Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु ब्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरको माझ आइसकेको छु र अहिलेको टपिक धेरैले मैले यो यहाँ आइसकेपछि नेपाल आएपछि मैले चाहिँ इन्फर्मेटिभ भिडियो बनाएको थिएन सर्बियाको बारेमा, त्यो अनुसारले चाहिँ बनाएको थिएन होइन। र चाहिँ धेरैले चाहिँ सोधिराख्नु भएको प्रश्नहरूको मैले कमेन्ट पनि गर्न पाएको छैन होइन। र यो नर्मल्ली चाहिरहेको कुरा र सोधिरहेको कुरा हो, त्यो अनुसारले मैले चाहिँ एउटा सानो टपिकलाई लिएर मैले एउटा इन्फर्मेसन त्यही अनुसारले दिन रहेको छु। र धेरैले सोध्नु भएको थियो, सर्बिया आइसकेपछि तपाईँको भिसा कति टाइम, भिसा कति कति मन्थको लाग्छ कि वर्षको लाग्छ भनेर सोधिराख्नु भएको थियो। र त्यसै गरी चाहिँ टिआरसी कार्ड कति समयमा बन्छ र कति समयको डेट हुन्छ र त्यसै गरी चाहिँ छुट्टी कम्पनीमा आइसकेपछि छुट्टी चाहिँ कति कति वर्षमा पाउँछ कि 2 वर्षमा पाउँछ कि कति वर्षमा पाउँछ भनेर चाहिँ सोधिराख्नु भएको थियो। त्यसैको मैले चाहिँ तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिइरहेको छु। र चाहिँ तपाईँको सर्बिया पहिलासम्म आउँदाखेरि तपाईँको भिसा डी लागेको हुन्छ। डी भिसा चाहिँ तपाईँको 6 महिनाको हुन्छ र 6 महिनाको अन्तरालमा सकिने बेलामा तपाईँको टिआरसी कार्ड बन्ने हो। र टिआरसी कार्ड भनेको तपाईँको 6 महिनापछि तपाईँको टिआरसी कार्ड अहिले चाहिँ 2024 देखि 3 वर्षको एकैचोटि बनेको हुन्छ है। 3 वर्षलाई डाइरेक्ट चाहिँ भिसा लागेको हुन्छ, भिसा एक्सटेन्ड गरिदिएको हुन्छ, टिआरसी कार्ड 3 वर्षको डाइरेक्ट बनिरहेको हुन्छ। र चाहिँ तपाईँ जुन एउटा कम्पनीमा काम गरिरहनुपर्छ, आएपछि त्यही कम्पनीमा काम गरिराख्नु भयो भने तपाईँ आएको ड्युटी जोइन भएपछिको एक वर्ष कम्प्लिट भएपछि तपाईँलाई चाहिँ यहाँको सर्बियाको नियम अनुसारले 22 दिनदेखि 25 दिनको चाहिँ छुट्टी तपाईँले पाउनुहुन्छ। भन्न त एनुअल लिभ 22 दिन भनेको हुन्छ, तर चाहिँ 25 दिनसम्म तपाईँलाई दिन सक्छ। र चाहिँ त्यसै अनुसारले तपाईँले राम्रोसँग कम्पनीसँग कम्युनिकेट गर्नुभएको छ, त्यो अनुसारले गयो भने तपाईँलाई एक वर्षमा 30 दिनको चाहिँ छुट्टी दिने गर्छ। अब तपाईँले त्यही भएर चाहिँ सकभर आइसकेपछि तपाईँहरू कम्पनी चेन्ज गर्ने कामहरू नगर्नु होला। आएपछि तपाईँ डाइरेक्ट म्याक्सिमम् जुन कम्पनीमा आउनुहुन्छ राम्रो कम्पनी हेरेर आउनु होला र आइसकेपछि कन्टिन्यू एउटै कम्पनीमा काम गर्नु होला। त्यसले गर्दाखेरि तपाईँलाई एउटा रेकर्ड पनि राम्रो हुन्छ, पछिको प्रोसेसिङको लागि, पछिको फर्दर पिआर प्रोसेसिङहरूको लागि पनि राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सकभर चाहिँ एउटै कम्पनीमा चाहिँ टिकेर काम गर्नु होला। र यो एउटा सानो इन्फर्मेसन थियो हजुरहरूले सोधिरहेको कुराहरू। तपाईँहरूलाई के कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पर्यो भने र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र धेरै मान्छेहरूले भिडियो हेरिरहेको हुनुहुन्छ तर चाहिँ सब्सक्राइब गरिरहेको हुनुहुँदैन, त्यही भएर चाहिँ सकभर चाहिँ च्यानललाई सब्सक्राइब गरेर सक्दो सेयर गर्ने कोसिस गर्नुहोला भन्दै एउटा सानो इन्फर्मेटिभ भिडियो रहेको थियो। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया लेख्नु होला कमेन्ट बक्समा। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै see you in next video. Bye bye.